त्यति बेला चाहिँ भोकल टेस्ट मात्रै गऱ्यौँ 78मा चाहिँ। त्यहाँदेखि भोकल टेस्ट गऱ्यौँ र त्यो भोकलको रिजल्ट चाहिँ त्यति बेला चाहिँ 1 महिना 1.5 महिना लाग्दो रहेछ। अब 1 महिना 1.5 महिना त्यो स्वरकै परीक्षणको लागि खाँदै बसेर त भएन काठमाडौँमा। फर्क्यौँ दाजु भनेर हामी फर्क्यौँ। अन्त त्यति बेला चाहिँ त्यो अब जसको भोकल रेकर्ड भएछ त्यो रेकर्ड चाहिँ अम्बर गुरुङ, गोपाल योन्जनहरूलाई पठाउँदो रहेछ। अन्त उनीहरूले चाहिँ पास फेल चाहिँ उहाँहरूले गर्दो रहेछ त्यति बेला।
पहिलोचोटि नै पास हुनुभयो।
त्यति बेला के भयो थाहा भएन। अन्त पछाडि फेरि 82 साल 82मा गयो फेरि म। त्यति बेला जाँदा चाहिँ हाम्रो नातिकाजी सरलाई भेट्यो। नातिकाजी सरलाई भनेको मेरो पहिला पनि भोकल दिएको, फेरि म गीत गाउन आएको, मेरो के गर्नुपर्छ भन्दाखेरि ए भाइ भइहाल्छ, यसो भोकल गरेको गर, अन्त पास फेल म गरिदिइहाल्छु भने त्यति बेलै पास गराइदियो।